हेर्नुहोस्, आज एउटा यस्तो बालकसँग भेट भएको छ। यी भाइले आफ्नै छतमा अङ्गुर रोपेर अङ्गुर फलाउन सफल भएका छन्। आज यिनकै कथा लिएर आइरहेको छु। बाबु, तिमीले रोपेको अङ्गुर कता छ, खै देखाउ त।
यता यता अनि यता झाडुमा छ। अनि उता यता अनि यता।
अनि यो तिमीले नै रोपेको हो? हो र? ए, अनि अरू तिमी जस्तो बाबुहरू त मोबाइल चलाएर बस्छन् होइन, पब्जी खेल्छन्, तिमी त यस्तो यस्तै काम गर्दा रहेछौ, हो? अनि तिमीले यो अङ्गुर के गर्छौ त नि?
बेचेर गाडी किन्छु, फेरि रोप्छु, आफूले गाडी किन्छु। अनि उता एरोप्लेन छ, एरोप्लेन किन्छु।
ए, यो अङ्गुर बेचेर तिमी त्यस्तो एरोप्लेन पनि किन्छौ? ए, अनि तिमीले यो यस्तो रोप्नलाई कसले आइडिया दियो?
दिमागले।
दिमागले हो? हो र? हो। ए, तिमी खुसी छौ? मलाई पनि यति खाना दिन्छौ कि दिन्नौ?
दिन्न।
किन हो?
मेरो फले मैले हो, मेरो झाड हो, त झाड हो र।
ए, त्यस्तो हो? अनि ए, तिमीले रोपेको हो नदिने हो र? ए, त्यस्तो हो। यति देऊ न मलाई नि।
दिन्न। मैले मल हालेँ, पानी हालेँ, तति दुध हालेँ, तर आफूले जडे त हो र।
त्यस्तो यी कडा रहेछ यी बाबु त एकदम कडा रहेछन्। ल, देख्नुभयो यी भाइ। अरू के भन्छौ तिमीले?
अरू त 10वटा झारे तिमी अरू चाहिँ होइन।
हो र? यस्ता व्यक्ति भेटिए आज। ल, एउटा गीत गाइदेऊ।